प्लस टूमा अध्ययनरत विद्यार्थीहरूको लागि निकै नै खुसीको खबर रहेको छ। विशेष गरी कक्षा 12 को परीक्षा यसभन्दा अगाडि नै फाइनल एक्जाम भइसक्नु पर्ने थियो, तर कोभिड-19 को कारणले परीक्षाहरू तपाईहरुको स्थगित भएको थियो र त्यो पश्चात अहिले कोरोना भाइरसको महामारी अलिक कम भइरहेको अवस्थामा राष्ट्रिय परीक्षा बोर्डको यो परीक्षा नियन्त्रण कार्यालयले कक्षा 12 को परीक्षा फाइनल एक्जाम सम्बन्धी रुटिन निकालेको छ, सेड्युल निकालेको छ र मैले तपाईहरुलाई यो भिडियोमा त्यससँग सम्बन्धित सम्पूर्ण जानकारी, अब कुन गते तपाईहरुको कुन विषय एक्जाम हुने भयो, त्यसरी एक्जाम फिजिकल हुने भयो कि अनलाइनबाट हुने भयो, त्यसै गरी कति गते कुन कुन सब्जेक्ट हुनुभयो लगायत सम्पूर्ण जानकारीहरू लिएर आएको छु। यदि तपाईहरु कक्षा 12 को यो फाइनल एक्जामको प्रतीक्षा गर्दै हुनुहुन्थ्यो भने तपाईहरुले यो भिडियो पुरा हेर्नुहोला। यो पुरा हेर्नुभयो भने तपाईहरुले सम्पूर्ण जानकारीहरू एक्जाम सम्बन्धी, यसको सेड्युल लगायत अन्य जानकारीहरू पाउन सक्नुहुनेछ। र यो सूचनामा भनेअनुसार तपाईहरुको एक्जाम 2078 सालको जेठ 26 गते हुनुपर्ने थियो, तर त्यो हुनुपर्ने समयमा कोरोना भाइरस अलिकति महामारी रूपमा बढिरहेको अवस्थाको कारणले त्यो बेलामा स्थगित गरिएको थियो र त्यसपछि अहिले राष्ट्रिय परीक्षा बोर्डले नयाँ सूचना निकालेर तपाईहरुको एक्जाम सेड्युल, नयाँ एक्जाम सेड्युल निकालेको छ र यस एक्जाम सेड्युल अनुसार 2078 को साउन महिनाको 31 गते आइतबारदेखि तपाईहरुको एक्जाम सुरु हुँदैछ। र समयको कुरा गर्नु पर्दाखेरि बिहान 11 बजेदेखि 2 बजेसम्म तपाईहरुको समय छ र परीक्षा कहाँ हुन्छ भन्ने तपाईहरुलाई खुल्दुली हुन सक्छ। तपाईहरुको परीक्षा तपाईहरु जुन कलेजबाट प्लस टू पढ्दै हुनुहुन्थ्यो, कक्षा 12 तपाईहरु जुन कलेजमा पढ्नुभयो त्यही कलेजमै तपाईहरुको एक्जाम सेन्टर बनाइनेछ। तपाईहरु अब त्यही कलेजमै गएर तपाईहरुले फिजिकल रूपमा तपाईहरु त्यहीँ गएरै तपाईहरुले एक्जाम दिनुपर्ने हुन्छ। कुनै पनि अनलाइन सिस्टम छैन। त्यही एक्जाम तपाईहरुले त्यो पढेको कलेजमै गएर एक्जाम दिनुपर्ने हुन्छ भनेर यो सूचनामा उल्लेख गरिएको छ। अब यो सूचना तपाईहरुले यो एक्जाम सेड्युल थाहा पाइसकेपछि तपाईहरुको कलेजबाट पनि तपाईहरुलाई सूचना इन्फर्महरू केही आउँछ होला। केही आएन भने तपाईहरु अब कलेजभन्दा केही टाढा हुनुहुन्छ, गाउँतिर जानुभएको छ भने तपाईहरुले कलेजमा फोन गरेर पनि बुझ्न सक्नुहुन्छ एक्जाम कहाँ हुने हो, कसरी हुने हो भनेर। तर एक्जाम सम्बन्धी मिति र समय यहाँ राष्ट्रिय परीक्षा बोर्डले तोकिसकेको छ। तपाईहरुलाई म त्यो जानकारी गराउन गइरहेको छु। पर्छ। अब सुरुमा छ 2078 सालको श्रावण 31 गते। 2078 सालको श्रावण 31 गते आइतबार तपाईहरुको कम्पलसरी इङ्ग्लिस विषय कोड 004 कम्पलसरी इङ्ग्लिसको तपाईहरुको एक्जाम छ। रेगुलरको पनि पार्सियलको पनि र त्यसै गरी ग्रेड वृद्धि सबैको एकै दिन हुन्छ कम्पलसरी इङ्ग्लिसको। अनिवार्य वैकल्पिक संस्कृत रचना भन्नेको पनि त्यही श्रावण 31 गते हुन्छ। कम्पलसरी इङ्ग्लिसको श्रावण 31 गते छ। अब हामी हेरौँ साउन 32 गते। साउन 32 गते geography, computer science, optional Nepali, Maithili, Hindi, Newari, rural development RD, sculpture, folk music, vocal instrument flute, commercial mushroom production and marketing, यो चाहिँ टेक्निकलतर्फका यो livestock, computer network, structural analysis भन्ने छ, यो हाइड्रो माइक्रो हाइड्रो भन्ने प्लान्ट छ। त्यसरी क्रिमिनल ल एन्ड जस्टिस भन्ने यिनीहरू छ। यिनीहरूको यो साउन 32 गते एक्जाम छ। त्यसरी अब हामी हेरौँ भदौ 1 गते मङ्गलबार। भदौ 1 गते मङ्गलबार फिजिक्सको चाहिँ एक्जाम छ। त्यसरी political science, home science, hotel management, sociology, general law, अनिवार्य व्याकरण। त्यसरी अर्को छ न्याय, NYAY न्याय भनिएको छ। त्यसरी painting, classical music, child development and learning भनिएको छ। तपाईँहरू यतापट्टि सब्जेक्ट कोड पनि यहाँ साइडमा देखिरहनु भएको छ। तपाईँहरूको यो भदौ 1 गते यो सब्जेक्टको एक्जाम छ। त्यसरी हामी हेरौँ अब भदौ 2 गते मङ्गलबार कुन कुन एक्जाम छ त भदौ 2 गते मङ्गलबार भन्दाखेरि compulsory Nepali, alternative English, human rights, business mathematics, marketing, instructional evaluation, introduction to education technology, special need education, primary education, instructional organization, contemporary society, general mathematics, general science, social studies, rural economics, gender studies, general studies, food and nutrition, history of arts, Nepali परिचय, नेपाल परिचय छ। त्यसरी संस्कृत व्याकरण रचना, अप्सनल म्युजिक आइबी भनेको छ। यो भयो भदौ 2 गते। अब हामी हेरौँ भदौ 3 गते बिहिबार। भदौ 3 गते बिहिबार chemistry, economics, population studies, mass communication, philosophy, library and information science, environmental education, व्याकरण, sports science, legal drafting, Nepali folk music, chemistry education भनेको छ। तपाईँहरूले यता आफ्नो सब्जेक्ट कोड पनि हेर्नु होला। तपाईँहरूको प्रवेश पत्रमा सब्जेक्ट कोड हुन्छ प्रत्येक विषयको। त्यो सब्जेक्ट कोड अनुसार तपाईँहरूले यतापट्टि साइडमा देख्न सक्नुहुन्छ तपाईँहरूको सबै सब्जेक्ट कोडहरू पनि राखिएको छ। त्यसै गरी अब हामी हेरौँ भदौको 4 गते, जुन चाहिँ शुक्रबार पर्छ, भदौको 4 गते शुक्रबार कुन कुन एक्जाम छ त भन्दाखेरि तपाईँहरूको बायोलोजी छ। बायोलोजीमा बोटानी प्लस जुलोजी यो एकै हुन्छ, एकै दिन हुन्छ। बायोलोजीको छ, अप्सनल इङ्ग्लिसको छ, प्रिन्सिपल्स अफ एकाउन्टिङ भन्ने छ, एकाउन्टको भयो, फ्रेन्च, जापानिज, उर्दू, जर्मन यो भाषा सम्बन्धी भयो, ह्युमन भ्याल्यु एजुकेसन, भेदा नीतिशास्त्र भयो, applied arts, civil law and justice, optional music, vocal instrument, dance technical क्षेत्रको भयो। यो भदौ 4 गतेको पनि तपाईँहरूले हेर्नुभयो। त्यसरी अब हामीहरू भदौ 5 गते शनिबार, शनिबार पनि तपाईँहरूको एक्जाम हुन्छ। भदौ 5 गते शनिबार mathematics, health and physical education, psychology, music, linguistics, cooperative management, optional ज्योतिष, यो अप्सनल ज्योतिष भन्ने छ सब्जेक्ट। त्यसरी साहित्य छ, अप्सनल शुक्ल यजुर्वेदा, अप्सनल साहित्य आइआइआई, बिजनेस स्टडिज, अप्सनल व्याकरण आइआइआई भनेको चाहिँ थर्ड भयो। त्यसरी प्रोसिड्युरल ल यो भदौ 5 गते शनिबार यी विषयहरूको एक्जाम तपाईँहरूको हुँदैछ। त्यसरी अब 5 गतेपछि एकैचोटि 8 गते छ, भदौ 8 गते, बिचको 6 र 7 गते तपाईँहरूलाई 2 दिन बिदा छ, ग्याप छ। भदौ 8 गते हेरौँ। भदौ 8 गते dance, history, culture, travel and tourism, optional ज्योतिष आइआई, यो अप्सनल ज्योतिष सेकेन्ड भयो, अनि माथि थर्डको थियो। Elements of finance, optional Shukla Yajurveda यो सेकेन्ड आइआई, ज्योतिष, अप्सनल साहित्य आइआई, अप्सनल व्याकरण II, sustainable integrated nutrient and pest management, applied animal nutrition, web development and database, maintenance and rehabilitation of structures, यो टेक्निकल क्षेत्रको भयो। त्यसरी अर्को छ repair and management of technical equipments, western music, teaching science, teaching social studies, teaching health and environment science छ। यो तपाईँहरूले यतापट्टि सब्जेक्ट कोडहरू पनि प्रत्येक हेर्नु होला। र तपाईँहरूलाई म एउटा के आइडिया दिन्छु भने तपाईँहरूको त्यो प्रवेशपत्र अनुसार तपाईँहरूको सब्जेक्ट कोड र सब्जेक्ट विषय हुन्छ, त्यो तपाईँले एउटा पेपरमा यो सार्नु होला। तपाईँहरूको मानौँ कम्पल्सरी इङ्ग्लिसको तपाईँहरूको सब्जेक्ट छ कम्पल्सरी इङ्ग्लिस भने त्यो कति गते पऱ्यो त्यो गते र त्यसको बार अनि त्यो सब्जेक्टको कोड पनि सार्नु होला तपाईँहरूको आफ्नो सब्जेक्ट, किनभने यो सबै सब्जेक्ट त तपाईँहरू सबैले दिनु पर्दैन। यसबाट तपाईँहरूको कुन कुन सब्जेक्ट हो त्यसको सब्जेक्ट कोड र एक्जाम मिति तपाईँहरूले यहाँ यो भिडियोमा हेरेर सार्नु होला। एकचोटि हेर्दा बुझ्नुभयो भने दोहोऱ्याएर हेर्नु होला। र अब द्रष्टव्यमा केही महत्त्वपूर्ण कुराहरू छन्। यहाँ चाहिँ के भनेको छ भने तोकिएको परीक्षा कार्यक्रम अनुसार परीक्षामा अनुपस्थित हुने परीक्षार्थीका लागि पुनः अर्को व्यवस्था गरिने छैन। अब अहिले परीक्षा हुँदैछ, तपाईँहरू परीक्षा दिनु भएन भने पछि तपाईँहरूलाई अरू पछि परीक्षा दिन पाउने व्यवस्था गरिने छैन भनेको छ। त्यो भएर तपाईँले परीक्षा दिन अहिले जसरी नै एक्जाम सेन्टरमा जानै पर्यो। कुनै आकस्मिक बिदा पर्न गएमा समेत परीक्षा नियन्त्रक कार्यालयको पूर्व सूचना बिना परीक्षा स्थगित गरिने छैन। अब शनिबार पनि बिदा छ, शनिबार बाहेक अरू बार एक्जाम भएको दिन कुनै सार्वजनिक बिदाहरू केही पर्न गयो, आकस्मिक बिदा पर्यो भने तपाईँहरू त्यो बिदाको हल्लाको पछाडि नलागिकन यो परीक्षा नियन्त्रक कार्यालय एचएससिबी, पहिला एचएससिबी थियो, अहिले एनइबी राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटहरू हेर्दै गर्नुहोला। यो हल्लाको पछाडि नलाग्नु होला, परीक्षा जुन दिन तोकेको छ त्यही दिनै हुन्छ भनिएको छ। तपाईँहरूले परीक्षाको लागि चाहिने ग्राफ पेपर, चार्ट, गोस्वारा भाउचर, बैङ्क नगदी किताब, लग टेबल जस्ता सामग्रीहरू तपाईँ आफैले ल्याउनु पर्नेछ भनिएको छ। कुनै पनि त्यहाँ एक्जाम सेन्टरमा दिइँदैन। बायोलोजी विषयको परीक्षा दिने परीक्षार्थीहरूले बोटानी र जुलोजी विषयको लागि छुट्टा छुट्टै उत्तर पुस्तिका प्रयोग गर्नुपर्नेछ भनेको छ। र प्रयोगात्मक परीक्षा सञ्चालन गर्न बाँकी रहेका विद्यालयले आफ्नो कार्यक्षेत्र अन्तर्गतको बोर्डको कार्यालयसँग समन्वय गरी कक्षा 12 को सैद्धान्तिक परीक्षा सम्पन्न भए लगत्तै 7 दिनभित्र प्रयोगात्मक परीक्षा सञ्चालन गरी यथाशीघ्र प्राप्ताङ्क बुझाउनु पर्नेछ भनेको छ। तपाईँहरूको यो एक्जाम लिखित एक्जाम सकेको 7 दिनभित्र तपाईँहरूको प्र्याक्टिकल एक्जाम पनि लिनुपर्नेछ भनेर यहाँ तोकिएको छ। त्यो तपाईँहरूको पछि कलेजले पनि तपाईँलाई इन्फर्म गर्छ। परीक्षा केन्द्र परिवर्तन गर्न पाइने छैन। परीक्षा केन्द्र तपाईँहरूको जुन कलेजबाट तपाईँहरूले +2 पढ्दै हुनुहुन्थ्यो त्यही कलेजमै हुन्छ, त्यो चेन्ज गर्न पाइँदैन। परीक्षामा मोबाइल फोन, स्मार्ट घडी लगायत अन्य इलेक्ट्रोनिक्स डिभाइस लैजान निषेध गरिएको छ भनेर भनिएको छ। र तपाईँहरूलाई मैले सबै जानकारी गराएँ। यो तपाईँहरूको 12 को एक्जाम अब हुँदैछ, तपाईँहरू सबैजना राम्रोसँग पढ्नुहोला। र यस युट्युब च्यानलबाट तपाईँहरूले आगामी दिनमा यस्तै यस्तै महत्त्वपूर्ण जानकारीहरू र तपाईँहरूको अब 12 लगभग सकियो भन्दा पनि हुन्छ, एक्जाम आउँदैछ, एक्जाम आइ नै सक्यो। अब 12 सकेपछि तपाईँहरूले ब्याचलरमा कुन विषय पढ्ने, अब जबको पनि तपाईँहरू खोजीमा हुनुहुन्छ होला, त्यसमा तपाईँहरूले टेन्सन नगर्नुहोला। युट्युब च्यानलबाट तपाईँहरूले जब सम्बन्धी सम्पूर्ण जानकारी, करियर डेभलपमेन्ट, टियु ब्याचलरसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू तपाईँहरूले पाउनुहुनेछ। यसभन्दा अगाडि पनि मैले त्यस सम्बन्धी जानकारीहरू दिँदै आइरहेको छु।
त्यसको लागि तपाईँहरूले सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी जस्तो आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अलमा पनि क्लिक गर्नुहोला। त्यसो गर्नुभयो भने यस युट्युब च्यानलबाट अपलोड हुने अथवा भएका नयाँ नयाँ भिडियोहरू तपाईँहरूको मोबाइलमा, ल्यापटपमा, कम्प्युटरमा सजिलैसँग तपाईँहरूले हेर्न सक्नुहुनेछ भन्दै तपाईँहरूको प्लस टूमा पढ्दै गर्नुभएका साथीहरूलाई पनि यो भिडियो उहाँहरूलाई सेयर गरेर इन्फर्म गरिदिनु होला। हस् त, धन्यवाद, नमस्कार। र एक्जामको लागि सबै स्टुडेन्टहरूको लागि मेरो तर्फबाट अल the best पनि भन्न चाहन्छु।